अब यस्तो हो, त्यो लास चाहिँ अब तपाईँको कोही बेला एम्बुलेन्स भन्ने हुन्छ जुन हिउँको पहिरो, त्यसले अब त्यो मान्छेले लडाएर तलतिर पुगेपछि उसलाई पुरेर त्यहाँ हराएको हुन्छ।
हराएको हुन्छ।
त्यसको 2-4 वर्ष 8-10 वर्षपछि फेरि त्यो पग्लिँदै आएर अर्को चेन्ज, वेदर चेन्ज हुँदै आएर फेरि त्यो लास माथि आउँछ। तर त्यो लास चाहिँ अब कसको हो के हो थाहा हुँदैन। तर नेपाल सरकारको एउटै कमजोरी चाहिँ मैले के देखेँ भने जोसुकै होस् एबिसी त्यो लास उठाएर ल्याएर आएर एउटा पोस्टमार्टम गरेर हुन्छ कि कुन देशको हो, कहाँ हो, के हो भनेर जिम्मा लाउन चाहिँ सकेको छैन। त्यो चाहिँ र एउटा नेपाल सरकारसँग आबद्ध भएको टुरिज्म बोर्ड हो। अब उहाँले चाहिँ नेपाल सरकारले भनेर हुन्छ कि आफैले गरेर चाहिँ त्यो लासहरूलाई चाहिँ एउटा ठाउँमा पुऱ्याइदिए भए हुन्थ्यो भन्ने कुरा। एउटा इन्सुरेन्स गरेर आएको हुन्छ, म यो देशको नागरिक भनेर आएको हुन्छ, त्यसको डाटा बेस चाहिँ सबै अब नेपाल टुरिज्म बोर्डदेखि लिएर तपाईँको ट्रेकिङ कम्पनीदेखि लिएर एम्बेसीदेखि लिएर सबैमा हुन्छ। बालेन शाह जुन उहाँको एउटा मैले गल्ती चाहिँ के देखेँ नि, अब उहाँले सबै कुरा रिसर्च गरेर यहाँ खोला भेट्यो, यहाँ यस्तो भेट्यो, मन्दिर भेट्यो भनेको छ।
भनेको छ।
तर अब त्यसलाई चाहिँ खतालेर मात्र राखिदिएको छ, त्यसलाई पुर्ने र बनाउने भन्ने काम चाहिँ उहाँले सकेको हो छैन। म माउन्ट एभरेस्ट चढ्छु भने धेरै खर्च लाग्छ, उसले सिधीमिधी कुहिरेले चढ्न सक्दैन, किनकि करोडौँ खर्च हुन्छ उसको।
ए आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको अतिथि हुनुहुन्छ सनम शेर्पा, सोलुखुम्बुबाट आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सनमजी।
हस् त, नमस्ते।
आराम हुनुहुन्छ सनमजी?
यो त आरामै छु,
के छ खबर? दिनचर्या कसरी चलिरहेछ हजुरको?
अहिलेसम्म त चलिरहेछ भन्नु पऱ्यो।
भर्खर केमा बिजी भन्नु, के चुनाव के भन्नुभएको थियो?
चुनाव भन्नाले अब हाम्रो यही अहिले यो शेर्पा सङ्घको चुनावहरू भएको थियो, अब हिजो सक्यो।
ए
अब अहिले चाहिँ अब म यहाँ आइपुगेँ यो टिभी टुडे सोमा चाहिँ आज।
हजुर, धन्यवाद आउनुभयो। यो तान भनेको के हो सर? यो तानमा तपाईँ बिजी हुनुहुन्छ?
अब यो तान भनेको चाहिँ खास trekking agency association of Nepal टान हो यसको जुन फुल ऊ चाहिँ।
हजुर हजुर
तर अब यो चाहिँ अब टुरिज्म सेक्टरलाई चाहिँ अब अगाडि बढाउने जुन एउटा संस्था हो यो चाहिँ, जति पनि ट्रेकिङ कम्पनीहरू छन् हाम्रो नेपालमा त्यसको चाहिँ एउटा छाता सङ्गठन, एउटा संस्था।
हजुर हजुर हजुर। ए बस बस हजुर।
हजुर,
यो चुनावमा तपाईँको 6 महिना अगाडि चुनाव पनि भएको थियो, यसको
6-7 महिना अगाडि चुनाव भएको थियो, त्यहीँबाट हजुर त्यहीँबाट निर्वाचित भएर आएर अहिले म चाहिँ सेकेन्ड भाइस प्रेसिडेन्टमा छु यसमा।
धेरै खर्च लागेको थियो त्यसमा, त्यसैले आज यहाँ आइपुग्नुभयो।
हजुर हजुर।
खर्च कहाँबाट आउँछ सर यो धेरै खर्च? कति खर्च हुँदो रहेछ यो चुनाव लड्नको लागि चाहिँ?
अब यो खर्च त अब आफ्नै पर्सनली जुटाउने हो। अब त्यो चाहिँ अब हाम्रो एउटा टिमवर्क हुन्छ, अब दुई तिनवटा प्यानल हुन्छन्, अब त्यो प्यानलबाट चाहिँ अब हामी चाहिँ एउटा टिम बनेर आएको हो।
हजुर हजुर हजुर।
अब त्यसमा चाहिँ अब अध्यक्षको चाहिँ धेरै खर्च हुन्छ हाम्रोभन्दा पनि। अब यो त करोडौँ खर्च हुन्छ अध्यक्षको। अब यो चाहिँ एउटा तपाईँको ट्रेन भयो। अब अध्यक्षमा लड्नुको लागि यो संस्थाभित्र छिर्नलाई म एउटा लिडरसिप हुन्छु भनेर आउनलाई चाहिँ एउटा कम्पिटिसन भएर चाहिँ अब अहिले यो चुनाव लड्नु परेको हो।
के फाइदा छ? नाम होइन, नामको लागि हो कि कामको लागि हो कि यो धेरै करोडौँ खर्च गरेर चुनाव लडेर अध्यक्ष बन्नुहुन्छ होइन, के काम हुन्छ खास त्यसमा? देश विदेश जाने आउने
अब तपाईँको नाम भन्दा पनि म टुरिज्मभित्र छिरेर यो संस्थामा छिरेर केही गर्छु, राम्रो गर्छु, टुरिज्मलाई प्रमोट गर्छु, देशलाई अब एउटा टुरिज्म क्षेत्र भनेर चिनाउन चाहन्छु भन्ने व्यक्ति चाहिँ आउनुको लागि चाहिँ खर्च गरेको उहाँहरूले। यसमा चाहिँ एउटा यो समाजसेवी नै हो।
समाजसेवा हो यो?
र अब यो चाहिँ अब भोलि गएर उहाँ लिडरसिप भएर आइसकेपछि अरू संस्थामा पनि त्यसरी जानुहुन्छ, उहाँलाई एउटा लिड गर्नुहुन्छ हामीसँग।
ए अनि हजुरको ट्रेकिङ एजेन्सी होइन पनि हुन्छ नि तपाईँको अफिस?
हजुर हजुर, ट्रेकिङ कम्पनी बिना त हामीले यो तानमा हामी छिर्नै पाउँदैन, मेम्बर पाउँदैन।
ए छिर्न पाउँदैन। ए पहिलो चाहिँ ट्रेकिङ कम्पनीको
ट्रेकिङ कम्पनी दर्ता भएको हुनैपर्छ।
पसल दर्ता गर्नु पऱ्यो पहिला, त्यसपछि चाहिँ तानमा गएर चुनाव लड्ने।
पऱ्यो तपाईँको तानमा गएर चुनाव लड्ने हो। तपाईँ अब इच्छा छ भनेदेखि अब त्योभित्र गएर अब के गर्छु भने नि त्यहाँ जाने हो खर्च गरेर।
विगतको समयभन्दा अहिलेको वर्तमान समयमा यो टुरिस्टहरू चाहिँ विदेशबाट आउने जाने के कस्तो छ? यो हिमाल चढ्ने, सगरमाथा चढ्ने होइन, तपाईँ कहाँ कहाँ लानुहुन्छ यो टुरिस्टहरूलाई चाहिँ एजेन्सी कम्पनीले?
अब यो टुरिस्टहरू चाहिँ तपाईँको अब टुरिज्म जुन नेपालमा आउने टुरिस्टहरूले एक वर्ष डेढ वर्ष अगाडि नै प्लान गरेको हुन्छ। म जस्तै खुम्बु, सोलुखुम्बु एभरेस्टमा जान्छु, म लाङटाङमा जान्छु, म अन्नपूर्ण ट्रेकिङ जान्छु भनेर यसरी उहाँहरूले पहिल्यै प्रिपेयर गरेको हुन्छ।
हजुर हजुर।
त्यो अनुसार चाहिँ ट्रेकिङ कम्पनीसँग चाहिँ जोइन गरेर यहाँ नेपाल आउँछ। त्यसपछि हामीले पठाउने हो तपाईँको, यो चाहिँ
ए, उनीहरूले चुज गरेको ठाउँमा चाहिँ तपाईँहरूले
हामीले यहाँबाट गाइडहरू पोर्टरहरू पठाउने हो। इभन हामी आफै पनि जान्छौँ।
बढी मात्रामा कुन ठाउँ चुज गर्छन् टुरिस्टहरूले?
अब नेपालमा चलेको भनेको सगरमाथा हेर्न चाहन्छन् प्रायः टुरिस्टले, किनकि संसारकै अग्लो सगरमाथा हाम्रो नेपालमा छन्। अब त्यसै कारणले पनि माउन्ट एभरेस्ट हेर्न चाहेको हुनाले एभरेस्ट बेस क्याम्प ट्रेक भनेर प्रायः चाहिँ त्यहाँ आउँछन्। तपाईँको झन्डै 70-80% नै त्यहाँ आउँछ। बाँकी चाहिँ अब तपाईँको अन्नपूर्ण, लाङटाङ, हाम्रो त धेरै हिमालहरू छ नि त नेपालमा।
हजुर हजुर हजुर।
हजुर
यो हिमाल चढ्नको लागि चाहिँ कति पैसा खर्च गरेर आउँछन् उनीहरू होइन? जस्तै सगरमाथा चढ्नको लागि कति सङ्ख्यामा मान्छेहरू आउँछन् नि, कति खर्च लाग्छ त्यो
हजुर। सगरमाथा चढ्नलाई त तपाईँको एकजना मात्रै म माउन्ट एभरेस्ट चढ्छु भने नै धेरै खर्च लाग्छ।
चढ्नलाई चाहिँ? ए
उसले सिधीमिधी कुहिरेले चढ्न सक्दैन, किनकि करोडौँ खर्च हुन्छ उसको।
अँ
अब ऊ चाहिँ अरू मेम्बरसँग जोइन गरेर आउँछ के भने एकदमै धनी मान्छे, उसले कसैले स्पोन्सरै पायो भने एक्लै चढ्ने पनि हुन्छन्।
हजुर हजुर।
यहाँ हाम्रो नेपाल सरकारलाई रोयल्टी नै 25 लाखभन्दा बढी तिर्नुपर्छ हामीले सरकारलाई सगरमाथाको लागि चाहिँ।
सगरमाथाको लागि चाहिँ
हजुर। तर हामीसँग सानो हिमालहरू पनि छ, 8,000, 7,000, 6,000को पनि छ। त्यसको छुट्टै छुट्टै एउटा रुल्स छ अब हाम्रो नेपाल सरकारले बनाएको।
मैले सुनेको अनुसार तपाईँको सगरमाथा करोडौँ रुपियाँ खर्च गरेर चढेको हुन्छ होइन?
हजुर।
र त्यहाँ चाहिँ लासहरू चाहिँ सयौँको सङ्ख्यामा लासहरू देखिन्छ, भेटिन्छ। हिउँले त्यो कहिले कुहिँदैन पनि, आँखा पिलपिल हेरिरहेको छ, कपाल पलपल हल्लिरहेछ, हावाले हल्लाइरहेछ, जिउँदो जस्तो देखिन्छ। त्यो लास चाहिँ किन उठाउन सकेका छैन जस्तो लाग्छ कि के हो कारण?
अब यस्तो हो, त्यो लास चाहिँ अब तपाईँको कोही बेला एम्बुलेन्स भन्ने हुन्छ, जुन हिउँको पहिरो, त्यसले अब त्यो मान्छेले लडाएर तलतिर पुगेपछि उसलाई पुरेर त्यहाँ हराएको हुन्छ।
हराएको हुन्छ।
त्यसको 2-4 वर्ष 8-10 वर्षपछि फेरि त्यो पग्लिँदै आएर अर्को वेदर चेन्ज हुँदै आएर फेरि त्यो लास माथि आउँछ।
अँ
तर त्यो लास चाहिँ अब कसको हो के हो थाहा हुँदैन। तर नेपाल सरकारको एउटै कमजोरी चाहिँ मैले के देखेँ भने जोसुकै होस् एबिसी त्यो लास उठाएर ल्याएर आएर एउटा पोस्टमार्टम गरेर हुन्छ कि कुन देशको हो, कहाँ हो, के हो भनेर जिम्मा लाउन चाहिँ सकेको छैन।
अँ
त्यो चाहिँ मलाई पनि दुःख लागिरहेको छ त्यो हिसाबमा चाहिँ।
त्यो कारण के हो त? कसको कमजोरी हो यो?
अब तपाईँको अब कमजोरी त अब नेपाल सरकारकै भन्न चाहन्छु म, अथवा नेपाल टुरिज्म बोर्डको भन्न चाहन्छु, किनकि टुरिज्म बोर्डले धेरै पैसा सङ्कलन गरे हुन्छ, टिम्सहरू बेच्या हुन्छ होइन, अब धेरै कुरा ऊ हुन्छ र एउटा नेपाल सरकारसँग आबद्ध भएको टुरिज्म बोर्ड हो।
टुरिज्म बोर्डको।
अब उहाँले चाहिँ नेपाल सरकारले भनेर हुन्छ कि आफैले गरेर चाहिँ त्यो लासहरूलाई चाहिँ एउटा ठाउँमा पुऱ्याइदिए भए हुन्थ्यो भन्ने कुरा। अब हिमाल चढ्दाखेरि लास यहीँ छ, यहीँबाट हिँडेर जान्छ मान्छे, नागेर जान्छ, लासलाई नागेर जान्छ, बाध्यता छ त तपाईँको।
लास कुल्चेर जान्छ, कुल्चेर जान्छन्। तपाईँलाई भन्नुभयो नि लास चाहिँ 2 वर्ष, 3 वर्ष, 10 वर्ष, 8 वर्षपछि मात्रै भेटिन्छ त्यो लासहरू, त्यो कुहिँदैन।
हजुर। अब त्यो त एकदम फ्रोजन आइस हुन्छ, पछि कुहिँदैन, त्यो त डिप हो नि अब चिसोले।
अनि त्यो लास चाहिँ कसैले चिन्यो भने मेरो लास ल्याउनु पर्यो भन्यो भने चाहिँ कसलाई भन्नु पर्यो त?
अब तपाईँको अब त्यो
टुरिज्म बोर्डलाई भन्ने हो कि नेपाल सरकारलाई भन्ने हो कि विदेशीहरूको पर्छ नि त, जापानिजहरूको पर्छ, अमेरिकनहरूको पर्छ लासहरू त होइन?
हजुर हजुर। अब त्यो चाहिँ यस्तो, अब प्रत्येक विदेशीहरू नेपाल आउँदा आफआफ्नो एउटा इन्सुरेन्स गरेर आएको हुन्छ, म यो देशको नागरिक भनेर आएको हुन्छ।
एम्बेसीले हेर्ने हो कि?
त्यसको डाटा बेस चाहिँ सबै अब नेपाल टुरिज्म बोर्डदेखि लिएर तपाईँको ट्रेकिङ कम्पनीदेखि लिएर एम्बेसीदेखि लिएर सबैमा हुन्छ। त त्यो चाहिँ खोज्नु चाहिँ सरकारले सक्नु पर्यो, कुन देशको लास हो, कहाँको हो, के हो भनेर पत्ता लगाएर दिन सक्नु पर्यो।
भनेपछि लासै लासको चिहान हो।
लास त तपाईँको थुप्रो हुन्छ तपाईँ। अब यो त अब तेन्जिङ नोर्गेको पालादेखि कन्टिन्यू हिमाल चढ्न थालेको नेपाली शेर्पाहरू होइन, विदेशीहरू। अब दुई चारवटा त प्रत्येक वर्ष त्यहाँ माया मारेर आएकोहरू थुप्रो छ। यो सगरमाथाको मात्रै होइन, अरू हिमालहरूमा पनि।
यो सगरमाथा आरोहण क्रममा यो लास चाहिँ अब पहिरोले पुरेको अथवा अक्सिजन नपुगेको के कारणले चाहिँ त्यहाँ मान्छे बितेको हुन्छन् त्यहाँ? खास
अब यो त तपाईँको 99 त अब अक्सिजनकै प्रब्लमले हुन्छ। अब अक्सिजन नपुगेर अब ऊ एक्लै गएर उसलाई गाइड अलिक कमजोरी भएर अब ऊ हिमालको सगरमाथाको टुप्पोमा पुग्छु भने उसको एउटा इच्छा हुन्छ।
अब हुँदा हुँदा ऊ अब अक्सिजनको कमीले धेरै जस्तो चाहिँ त्यही समस्या त्यही हुन्छ उहाँहरूको लास बितेको कारण चाहिँ।
भनेपछि त्यो लास ल्याउन चाहिँ निकै गाह्रो हुन्छ, त्यो कस्तो पुरेको हुन्छ, अब खन्नलाई गाह्रो हुन्छ होइन, सानो कुटोले खन्ने होला होइन, अनि डोडाएर ल्याउने होला।
त्यो त अब त्यो त डोडाएर अथवा हेलिकप्टरमा रेस्क्यु गरेर बोकेर तल झारेर ल्याउने बाहेक अरू विकल्पै छैन। अब गाह्रो हुन्छ माथि
सगरमाथाबाट एउटा लास मात्रै यदि काठमाडौँको टिचिङ हस्पिटलमा ल्याउनु पर्यो भने कति खर्च लाग्छ ठ्याक्कै भन्नुहोस् न।
तपाईँको। अब त्यो त अब हेलिकप्टर यहाँबाट जानु पऱ्यो भन्ने बित्तिकै भेट्दैन, त्यसलाई खोज्नु पऱ्यो। यदि खोजेर पनि त्यसलाई टिपेर ल्याउँदा त तपाईँको केही नभए अब 15-20 लाख जति खर्च हुन्छ, हुन्छ खर्च हुन्छ।
15-20 लाख खर्च हुन्छ। केमा खर्च लाग्छ त्यस्तो कि?
अब त्यो लास बोक्नुलाई मान्छे पनि स्वयं अब त्यो विषयमा थाहा हुने रेस्क्यु मान्छे पनि लानु पर्यो।
ए बस बस बस,
अब त्यसलाई हुक डोरीले तान्नु पर्यो। अब हेलिकप्टर जहाँ पायो त्यहीँ रोक्न मिल्दैन, रोक्न सक्ने ठाउँमा मात्र रोकेर लास बोकेर ल्याउने हो, नत्र त अब 4-5 जना त टिमै लानुपर्छ त्यो लासको लागि।
हजुर। अहिले तपाईँको अन्दाजमा सगरमाथामा कतिको सङ्ख्यामा लास चाहिँ अझै होला त्यहाँ?
धेरै छ तपाईँको, त्यो त अब भन्नै सक्दैन कति छ भन्ने, लास त छन्, छ तपाईँको धेरै छ, तर प्रायः चाहिँ अब हराएर खोज्नै नसक्नेहरू चाहिँ धेरै छ।
सयौँको सङ्ख्यामा। अब आरोहणको क्रममा त नाम कमाउन,
त पहिलाको हेरिकन चाहिँ अहिले कम छ तपाईँको फेरि।
आरोहणको क्रममा त मान्छेहरू देश विदेशका मान्छेहरू स्वदेशी नेपालीहरू आफ्नो नाम कमाउन त गएका हुन्छन्। यो मेन चाहिँ सगरमाथा चढ्ने चाहिँ कुन थरीका कुन जातिका, शेर्पा जाति मात्रै हो कि अरू पनि हुन्?
अब यस्तो हो, अब सुरुवात हाम्रो जुन अब तेन्जिङ नोर्गे शेर्पाले चढेपछि त अब शेर्पाले चाहिँ अब हिमाल चढ्ने भयो, अरूले सक्दैन भन्ने एउटा भनाइ छ। चढ्नु त अरू जातको पनि धेरै चढिरहेको छन्, तर अब शेर्पै नै अलिकति स्ट्रङ अनि अब अलिकति विश्वासिलो, अलिकति अब गाइडिङ गर्न सक्ने भएको हुनाले अब विदेशीले चाहिँ अलिकति चाहेको, त्यही भएर।
कामी रिता शेर्पा, कविता नेपाली, यिनीहरूको नाम धेरै आउँछन्।
यो कामी रिता शेर्पा त अब तपाईँको यो त अब तपाईँको माउन्टेन उ नै भयो नि, तपाईँको लिडर उ नै मेन उ नै भयो। उहाँ त धेरैचोटि चढेको, 31 पटक तपाईँको, उहाँ त किङै हो नि अब सगरमाथाको
अनि सगरमाथाको चुचुरोबाट प्याराग्लाइडिङ गर्नेहरू पनि छन् नि होइन र?
छ तपाईँको। यो बाबु सुनुवार, अब लाक्पा छिरी शेर्पा मेरो साथी, अब लाक्पा छिरी शेर्पाले बाबु सुनुवारलाई नै चढाएर माथि लगेर चाहिँ प्याराग्लाइडिङ गराएको हो।
बाबु एडभेन्चर, बाबु सुनुवार, ए लाक्पा लाक्पा छिरिङ शेर्पा बाबु सुनुवारलाई।
लाक्पा छिरिङ शेर्पा, हजुर, ऊ चाहिँ अब प्रोफेसनल क्लाइम्बर हो। बाबु छिरी त उसले लगेर अनि प्याराग्लाइडिङ गराएर लिएर आएको हो।
अनि सगरमाथाको चुचुरोबाट त्यो प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ अब ठ्याक्कै अब कहाँ त्यो नाला बेली होला त्यहाँ होइन, अब त्यो पल्लो पहाड होला, पल्लो पहाड होला, अब ल्यान्ड गर्दा हिउँमै ल्यान्ड गर्ने होला होइन, कस्तो गाह्रो होला नि त, कति कति वर्ष लाग्छ, कति समय लाग्ने होला, महिनौ लाग्ने होला
हजुर हो, हजुर हो। गाह्रो भने अब त्यो त तपाईँको उहाँहरूको एउटा लाग्छ, उहाँहरूको एउटा टार्गेट थियो, त्यो टार्गेटलाई चाहिँ अब उहाँहरूले फोकस गरे, फोकस गरेपछि सक्सेस गरायो।
टार्गेट थियो।
अब उहाँहरू माथि प्याराग्लाइडिङ गर्ने, त्यहाँबाट जम्प गर्ने, त्यहाँबाट अब सी लेभलसम्म जाने भन्ने उहाँहरूको एउटा उद्देश्य थियो। त्यो ड्रिम चाहिँ उनीहरूले सक्सेस गरायो।
आङछु शेर्पा है,
हजुर, ओङ्चु शेर्पा,
हजुरको आफन्त पनि पर्छ होला, धेरै सङ्ख्यामा कोरोनाको बेलामा भूकम्प बेलामा राहतहरू बाँड्नु भएको थियो आङछु शेर्पा।
हजुर, ओङ्चु शेर्पा जुन अहिले ट्रस्ट एउटा सञ्चालन गरेका छन्, अनि त्यो चाहिँ अहिले हामीले चलाइरहेको छौँ ओङ्चु शेर्पा ट्रस्ट।
हजुर हजुर, ए हजुरले चलाउनु भएको छ त्यो?
हजुर हजुर,
कसरी चलाउनु भएको छ, यसको राहतहरू कहाँबाट आउँछ, केही भनिदिनुहोस् न यसको बारेमा चाहिँ।
यस्तो हो। अब यो ओङ्चु शेर्पा ट्रस्ट भने चाहिँ स्वयं अब ओङ्चु शेर्पा मेरो चाहिँ अब आफ्नै ससुरा हो, हजुर ससुरा बा हो।
ए ससुरो पऱ्यो।
अब उहाँले चाहिँ 15-20 वर्ष अगाडिदेखि आफ्नै पर्सनल निजी पैसाहरू बाँडिरहेको थिएँ, यो कोभिडदेखि लिएर पुरै कोभिडको पालादेखि। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ अब यसरी हुँदैन, एउटा आफ्नो नाममा ट्रस्ट खोल्नुहोस्, त्यसपछि तपाईँको नाम पनि हुन्छ भनेर एउटा ओङ्चु शेर्पा ट्रस्ट चाहिँ यहाँ काठमाडौँ नेपालमा चाहिँ मैले दर्ता गरेर चलाइरहेको छु अहिले हामी।
ए आपतकालीन इमर्जेन्सी भूकम्प परेको बेलामा यस्तो त कस्तो कस्तो बेलामा चाहिँ राहतहरू बढी मात्रामा बाँडिन्छ,
यो चाहिँ अब उहाँले चाहिँ अब इमर्जेन्सीको बेला, अब एकदमै बिरामी नाजुक स्थितिको बेला, क्यान्सरलाई ब्लड दिनु पर्नेलाई, पैसाको एकदम समस्या परेकोलाई, अब पढ्नै नसकेकोलाई, अब बुढाबुढीलाई समस्या ऊ हुनलाई, अब यस्तो यस्तै चाहिँ अब सहयोग गरेका छन् हामीले।
कस्तो कस्तो इमर्जेन्सी? हजुर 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 हजुर।
अनि तपाईँको शेर्पा सङ्घ पनि छ ठुलो सङ्ख्यामा होइन, बजेटहरू धेरै सङ्ख्यामा छ क्या त्यहाँ शेर्पा सङ्घमा पनि?
अब शेर्पा सङ्घ छ, शेर्पा सङ्घ हाम्रो शेर्पा गुम्बा हाम्रो आफ्नो युनिटी छ, किनकि शेर्पामा हामी युनिटी छौँ एउटा, जे जस्तै भने पार्टी, हामी पार्टी त फरक फरकै छन् नेपालीमा अथवा शेर्पामा, तर परेको बेला हामी सबै शेर्पा युनिटी छ।
हजुर हजुर हजुर।
त्यही भएर हामीले शेर्पा सङ्घ पनि छ, शेर्पा गुम्बा पनि छन्। अनि अब हिजो मात्रै शेर्पा सङ्घमा चुनाव भयो दुई प्यानल बिच। अब हाम्रै एउटा जुन मैले लिड गरेको एउटा हाम्रो अध्यक्षले जित्नुभयो। हजुर हजुर, लाक्पा ठिले शेर्पा भन्नुहुन्छ, उहाँले चाहिँ जित्नुभयो।
ए, अध्यक्षले जित्नुभयो। अनि के के काम हुन्छ भविष्यमा भोलिको दिनहरूमा? यो
अब शेर्पा सङ्घले त अब हजुर,
जित्न जितियो होइन, के काम हुन्छ समाजको, के कामहरू हुन्छ त यस्तो
अब शेर्पा सङ्घले गर्ने काम भनेको अब तपाईँको अब शेर्पा समाजबिच समस्या भएको, अब विदेशतिर अब कुनै केही भएकोलाई उद्धार गर्ने होइन, अब परेको मान्छेलाई सहयोग गर्ने, अब जस्तै बाढी पहिरो जाँदा त्यहाँ राहत पुऱ्याइदिने शेर्पा सङ्घले गर्ने कामहरू धेरै छन् र गरेको पनि छ शेर्पा सङ्घ।
थोरै भनिदिनुहोस् न यसको। बस बस, बस बस। यो कहाँ बसेको छ बौद्धमा? यो
यो त तपाईँको जोरपाटीको त्यहाँ माथि आफ्नै भवन, शेर्पा सङ्घको आफ्नै भवन।
नयाँ भवन कति रोपनी जग्गामा बनेको यो?
हजुर, अब यति उति भन्ने मैले सुनेन, जस ठुलै छ एरिया।
ए
हजुर, के म चाहिँ फेरि शेर्पा सङ्घमा चाहिँ अब मेरो त्यहाँ चिनेको धेरै छन्।
हजुर।
अब म त्यहाँ कोही बेला मलाई बोलाउँछन्, म जान्छु एउटा।
अनि तपाईँको शेर्पा सङ्घले यस्तो राहत बाँडेको छ होइन भन्दाखेरि तपाईँको खास कस्तो कस्तो आपतकालीन विपदकालीन हुन्छ नि कहिलेकाहीँ शेर्पा सङ्घले राहत बाँड्ने बेलामा त्यो डोनरहरू कहाँबाट आउँछन्?
हजुर हजुर
यस्तो आफै पैसा कमाएर गरे हुन्छ कि खास के हो, आफै व्यक्तिगत जुटाउँछन् कि राहतहरू कलेक्सनहरू कोषमा पैसा नि महिना महिनामा के हो यो?
हजुर हजुर। अब मेरो विचारमा अब हुन त म अब अहिले शेर्पा सङ्घको कुनै मेम्बरमा पनि छुइनँ, तर मैले बुझेको अनुसार चाहिँ अब त्यहाँ पनि कोही डोनरहरू हुन्छन्, कोही विदेशबाट सहयोग पठाउँछन्, कोही अब आफैभित्र पैसा उठाएर अब समस्या पऱ्यो कहीँ के भयो भने उहाँहरूले रेस्क्यु गर्नुहुन्छ।
यो शेर्पाको जस्तै धेरै सङ्ख्या छ नि शेर्पा त होइन, अब हिमाल चढ्नेहरू धेरै शेर्पा नै हुन्छन् होइन, होइन त?
हजुर छ। हजुर, होइन, हिमाल चढ्ने अब पहिला चाहिँ धेरै थियो, अब त कमी भइसक्यो, किनकि अब शेर्पाभित्र पनि अब धेरै मान्छे हिमालमा बित्यो, मेरै साथीहरू बित्यो, मेरै आफन्त बित्यो होइन।
बित्यो।
अब हिमाल भन्ने कुरा अब जिस्किने कुरा होइन, दुःखले माथि चढेर विदेश होइन।
शेर्पा सङ्घले के गर्छ त त्यस्तो बेला?
अब शेर्पा सङ्घले त के गर्नु अब
उसले ल्याउन सक्छ, उसले त्यो सबै एम्बुलेन्सबाट अब लिएर जाने, नेपाल सरकारलाई किन गुहार्नु पर्यो र?
होइन, त्यो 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 विषयमा त अहिले शेर्पा सङ्घले खासै त्यस्तो गरेको छैन, किनकि अब गर्नु चाहिँ पर्ने हो, शेर्पा सङ्घले पनि एज अ शेर्पाको हिसाबले हेर्नुपर्ने हो, तर अहिले त्यहाँसम्म चाहिँ उहाँहरू पुग्नु भएको छैन जहाँसम्म लाग्छ मलाई।
गरेको छैन। हो बस बस। हिमालमा अब त्यो शेर्पाहरू चढ्दाखेरि त्यहाँको फोहोरहरू, धेरै फोहोरहरू पनि छन् हिमालमा, प्रदूषण पनि छन् नि होइन?
फोहोर त तपाईँको फोहोर त धेरै छ, तर अहिले फोहोरको पनि एउटा व्यवस्थापन गरेका छन्। अब एउटा टिम हुन्छ उनीहरूको पनि, तर पहिलाको हेरिकन अहिले कमै छ, तर पनि अझै पनि फोहोर फाल्ने चाहिँ अब नेपाली दाजुभाइहरूले चाहिँ छोडेको छैन।
त्यो फोहोर ल्याउने सफा गर्ने चाहिँ के छ त्यस्तो?
त्यो त अब अहिले हाम्रै नेपाली दाजुभाइहरू धेरै जस्तो देश विदेश घुम्ने भएर अनुभवी भएर खासै फोहोर गर्दैनन्। अलिअलि भएको पनि एसपिसिसी भन्ने हुन्छ, जुन हाम्रो नेपालमा एउटा सङ्घ छ, एउटा ऊ छ, एसोसिएसन छ, उनीहरूले चाहिँ अब फोहोर जम्मा गरेर त्यसको पैसा डिपोजिट गरेर फोहोर तल ल्याउने काम गरेको छ।
ए, नेपाल सरकारले केही गर्दैन यसलाई, टुरिज्म बोर्डले केही गर्दैन यसलाई?
नेपाल सरकारले त अब टुरिज्म बोर्डले त तपाईँको त्यता त ध्यानै पुऱ्याएको हुँदैन
किन पुऱ्याउनु? तपाईँहरूको ध्यान पुऱ्याउनलाई तपाईँले त्यो उ गर्नु पऱ्यो नि त, तपाईँको लाग्नु पऱ्यो नि त।
होइन। वास्तवमा तातिनु पर्ने त टुरिज्म बोर्ड देखाए हो मैले। नेपाल टुरिज्म बोर्ड भनेको एउटा विश्वकै अब टुरिस्टलाई चाहिँ एउटा अब उहाँले फोकस गरेर एउटा ठुलो एउटा सरकारले मान्यता दिएको एउटा टुरिज्म बोर्ड हो।
हो,
उहाँहरूले चाहिँ नेपालमा टुरिज्म भित्राउनेदेखि लिएर हरेक कुरोमा प्रमोसन गर्नेदेखि लिएर नेपालमा कहाँ के भएको छ भने टुरिज्म बोर्डले फोकस गर्नुपर्ने, तर उहाँहरूले त्यस्तो चासो दिएको छैन अहिलेसम्म। खालि त्यहाँ चाहिँ हजुर, खालि त्यहाँ चाहिँ कसरी नेताहरूको पक्ष लागेर मेन अब एउटा पावर युज गरेर त्यहाँ गएर म सदस्य बन्छु, म बोर्ड मेम्बर बन्छु, म विदेश जान्छु, म भिसा लिन्छु, म अरू देश घुम्छु भनेर एउटा त्यसको लागि मात्र टुरिज्म बोर्ड खोले जस्तो लाग्यो मेरो विचारमा।
हेर्नुपर्ने त टुरिज्म बोर्डले नै हो नि होइन र? सबै हेर्नुपर्ने त।
अहिलेसम्म खासै गरेको छैन। अब हाम्रो तानले चाहिँ अब करोडौँको टिम्स कार्डहरू बेच्यो, अब त्यो पैसा फेरि त्यही टुरिज्म बोर्डमै गएर हामीले दिनुपर्ने हुन्छ, त्यहाँको एकाउन्टमा दिनुपर्ने हुन्छ, नियमै त्यस्तो बनाएको रहेछ। अब बाहिरको मान्छेले चाहिँ तानले चाहिँ टिम्स बेच्यो, दिनको एकजना बराबर 2000ले चाहिँ करोडौँ पैसा तानमा छ, तानले पैसा खायो भन्ने जुन एउटा भ्रम गरेको छ, तर त्यो चाहिँ टुरिज्म बोर्डमा छ पैसा, तर त्यो पैसाको हिसाब किताब पनि टुरिज्म बोर्डले देखाउन सकेको छैन अहिलेसम्म।
कारण के होला?
किनकि म चाहिँ कार्यकाल दुईचोटि कार्यकाल खाएको यो तानमा 2019मा पनि, अब अस्ति 2024मा पनि, त्यसले गर्दा मलाई चाहिँ थाहा छ।
ए
तर यो हिसाब किताब चाहिँ टुरिज्म बोर्डले चाहिँ हामीलाई देखाउनै सकेको छैन, पब्लिकलाई देखाउनै सकेको छैन, किनकि अब त्यो भित्र पनि नमिल्ने छ उनीहरू। अब देश विदेश घुम्ने उनीहरू भनेको सबै हाम्रै टुरिज्मकै पैसाले हो, टुरिज्म बोर्डको।
यहाँको संस्कृति मन्त्री, टुरिज्म मन्त्री होइन हुन्छ नि यिनीहरू त, नेताहरू हुन्छन् नि।
तपाईँको छ नि टुरिज्म मन्त्री छ, टुरिज्म मन्त्री तपाईँको एक वर्ष 5 महिना 6 महिना मन्त्रीको भर हुँदैन, रातारात नै उहाँको चेन्ज हुन्छ। तर जुन त्यो मुनि बस्यो सिओदेखि लिएर त्यहाँको बोर्ड मेम्बरदेखि लिएर उनीहरूले चाहिँ गर्नुपर्ने खासै गरेको मैले देखिनँ। अब त्यो भित्र हामी जान पनि सक्दैन, त्यहाँ त पावर चाहिन्छ, त्यहाँ त सबै युज गर्नुपर्ने हुन्छ।
अनि तपाईँले सङ्घ संस्था खोलेर बस्नु भएको छ, टुरिज्म सङ्घ संस्था होइन, हिमालको सङ्घ संस्था, तपाईँको शेर्पाको सङ्घ संस्था खोल्नु भएको छ, घचघचाउनु पऱ्यो नि त।
हजुर, तपाईँको त्यहाँ त हामी शेर्पा, हामी नेपाली मात्रै होइन, बिचरा त्यो 2500 त्यो 3000 2-3 हजार त्यो भारी बोक्ने जुन हामीले पोर्टर भन्छ भरिया, त्यो अब 4-5 हजार पोर्टर छ, उनीहरूले घेराबन्दी गरेर हामीलाई हिसाब किताब देखाऊ, हाम्रो पनि मान्छे यस्तो यस्तो भएको छ भनेर उहाँहरूले केही त गर्नु सकेन।
हजुर हजुर।
किनकि अब माथिबाट पुलिस खडाउँछ, त्यो बिचरा घेरा लाउनु गएकोहरूलाई खेदिन्छ, पानीको छहराले के केले गरेर लखाट्छ नि।
अँ
बिचरा भारी बोक्नेहरूलाई समस्या छ नि त, उनीहरूलाई पनि केही भारी बोक्ने मान्छेहरूको आफन्त बितेको हुन्छ, त्यहाँ पैसै दिएको छैन, इन्सुरेन्स दिएको छैन, बित्छ नि बिचरा, बाटो बाटोमा भारी बोक्दा बोक्दै त्यहीँ सास जान्छ, छ नि समस्या।
भरियाहरू पनि बित्तिको हुन्छ त्यहाँ।
तर त्यो चाहिँ टुरिज्म बोर्डले चाहिँ हेर्नुपर्ने खास चाहिँ, जहाँ कि अब जति पनि ट्याक्स उठाएको छ नि त टुरिस्टहरूबाट, छैन के पनि, दुःख लाग्छ
के भन्नुहुन्छ नेपाल सरकारलाई, के भन्नुहुन्छ? त्यहाँ लासै लासको खानी छ त्यहाँ हिमालमा, सगरमाथामा सयौँ सयौँ सङ्ख्यामा छ लासहरू। त्यो लासहरू ल्याउनुको लागि कति अहिले त्यत्तिकै टल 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 टल्किरहेछन्, कपाल फरफराएर बसिरहेछन्।
छ।
अहिले चाहिँ तपाईँको त्यो कुहिएको छैन लासहरू, त्यत्तिकै बसिरहेछन्। नेपाल सरकारले के भन्नुहुन्छ?
अब नेपाल सरकारले त अब वास्तवमा भन्ने हो भने नेपाल सरकार मात्रै नभएर टुरिज्म बोर्ड, नेपाल सरकार, हाम्रो एनएमए, इभन हाम्रै तान भन्ने एउटा कमिटी गठन गरेर त्यहाँ लास कहाँ रहेछ, कस्तो रहेछ, के कति रहेछ, एउटा रिसर्च गर्ने एउटा टिम वर्क बनाएर नेपाल सरकारले पठाउन सकिन्छ, त्यसपछि थाहा हुन्छ।
होइन, तपाईँको तानमा पनि धेरै सङ्ख्यामा तपाईँको मेम्बरहरू धेरै छन्, यो तानले पनि यो कार्यक्रम चाहिँ गर्नुपर्ने हो।
अब यस्तो नि त तपाईँको तानमा बजेट हुँदैन, सबै कुरा पैसाकै कुरा आउँछ लास्टमा गएर।
हजुर।
अब बजेट छैन तानमा, गर्छु भन्दा पनि हामीलाई कसैले सहयोग गर्ने पनि होइन र हामीलाई अधिकार दिने पनि होइन।
अँ
अब समस्या त्यहाँ छ, तर नेपाल सरकारले गर्नुपर्ने हो त्यो चाहिँ खासै।
पर्यटन मन्त्री होइन,
हजुर,
पर्यटन मन्त्रीको तपाईँको ढोका ढकढकाउनु कहिले गर्नु भएको छ नि तपाईँहरूले?
पर्यटन मन्त्रीलाई त अब हामीले ढोका ढोक्टाएर के गर्ने, अघि नै मैले भने त अब उहाँहरू आउनुहुन्छ, यसो फाइल हेर्नुहुन्छ, पुरानो फाइलहरू हेर्दैमा उहाँहरूको टाइम जान्छ, नयाँ काम त उहाँहरूले गर्नु भ्याउँदैन।
अँ
फेरि त्यहाँ सबै कुरा अब पार्टीको हिसाब किताबमा जाँदो रहेछ, अब त्यसले गर्दा सबै कुरा ब्लक हुन्छ, गर्न खासै सक्दैन उहाँहरूले पनि, केही हुँदैन तपाईँको, मैले देखेको चाहिँ।
सगरमाथा जस्तो ठाउँमा लासहरू त्यत्तिकै बसिरहेछन्, कमसेकम विदेशीको होला, स्वदेशीको होला होइन, त्यो लास त कमसेकम सफा गरेर ल्याउनु पर्यो।
हजुर, हो हो, तपाईँको विदेशीको भन्दा नेपालीको लास कति छ, नेपालीको फ्यामिलीलाई जिम्मा दिन सकेको छैन नेपाल सरकारले तपाईँको।
के भन्नुहुन्छ त अब?
अब त्यही भएर अब हामीले चाहिँ अब नेपाल सरकारलाई चाहिँ अब अलिक चासो दिनु पर्यो, त्यो ठाउँमा गएर हेर्नु पर्यो, एउटा टिमवर्क पठाउनु पर्यो होइन।
अहिलेसम्म मन्त्रीहरू त्यो ठाउँमा हेरेका छैन, सांसदहरूले हेरेका छैन, नेताहरूले हेरेका छैन। कस्तो नेताहरू जन्मिनुपर्छ त्यो लासहरू ल्याउनुको लागि? अब ठ्याक्कै भन्नुहोस् त,
अब
त्यस्तो नेता जन्मिएको छ कि छैन?
तपाईँको अब यस्तो नि त, तपाईँको कतिपयलाई त अब कतिपय नेपाल सरकारको जुन अब नेताहरूले त सगरमाथा कहाँ छ भने थाहा छैन नि त, उनीहरूलाई त मधेस तराई थाहा हुन्छ, सगरमाथा थाहा हुँदैन। तर संसारकै एउटा टुरिस्ट घुम्न आएर राजस्व उठाउने जुन त्यही राजस्वले नेपाल सरकार पालिरहेको त सगरमाथा अथवा हिमालले गरेर नै हो नि त।
हजुर, भनेपछि नेताहरू त्यस्तो जन्मेको छैन।
छैन तपाईँको। अब त्यतातिर ध्यानै दिएको छैन अब, किनभने अब खास ध्यान दिनुपर्ने हो नेपाल सरकारले। अब जस्तै अब आरोहीहरू कति बिचरा दुःखले चढाएको हुन्छ, बितेको छ, फ्यामिलीलाई बोर छ, बच्चा पढाउन सकेका हुँदैन, दुःख छ नि त। तर त्यो हेर्ने मान्छे चाहिँ छैन क्या तपाईँको।
बालेन शाह जस्तो एउटा मेयर पनि छ, रवि लामिछाने जस्तो नेता पनि थिए देशमा, के भन्नुहुन्छ उहाँहरूलाई? बालेन शाहलाई के भन्नुहुन्छ? रवि लामिछानेलाई के भन्नुहुन्छ?
अब यस्तो अब तपाईँको उहाँहरू केही गर्छु देशमा अब भनेर आएको उहाँ जुन नेताहरू हो उहाँहरूले नगरेको काम धेरै राम्रो पनि गरेका छन् र जनताले रुचाएको पनि छन्। तर अब बालेन शाह जुन उहाँको एउटा मैले गल्ती चाहिँ के देखेँ नि, अब उहाँले सबै कुरा रिसर्च गरेर यहाँ खोला भेट्यो, यहाँ यस्तो भेट्यो, मन्दिर भेट्यो भनेको छ।
भनेको छ।
तर अब त्यसलाई चाहिँ खतालेर मात्र राखिदिएको छ, त्यसलाई पुर्ने र बनाउने भन्ने काम चाहिँ उहाँले सकेको हो छैन। र अब उहाँले जता पायो त्यता हात पनि हाल्न नहुने हो खास चाहिँ, किनकि अब सक्दैन क्या तपाईँ, पुरानो चिजलाई हामीले नयाँ बनाउन सक्छ त तपाईँको सक्दैन नि तपाईँको।
हजुर हजुर, टुकुचा खोलालाई उहाँले खोताल्नु भएको छ होइन?
खोताल्यो हो।
अब त्यो टुकुचा खोला त्यस्तै बनाउन सक्नुहुन्न उहाँले।
अब त गाह्रो छ नि तपाईँको। अब त तपाईँको अब त्यो घरै घर छ त्यो लाइनमा, त्यो घरलाई भत्काउनलाई तपाईँको सरकारले मुआब्जा तिर्न सक्नु पर्यो होइन। अब पहिला 2 लाखमा घर बन्थ्यो, अब अहिले 2 करोड लाग्छ भने कहाँ हो तपाईँ, चान्सै छैन।
भनेपछि बालेन शाहको कार्यकाल पनि तपाईँलाई ठिक लागेन?
ठिक लागेन भन्न त मिल्दैन, गरेको त छ, तर उहाँले चाहिँ अब बढी नै हात हाल्यो कि बरु बिस्तारै एक दुईवटा काम गर्दै गएर सक्सेस भएपछि फेरि अर्कोमा हाल्दा हुन्थ्यो नि त।
हजुर
अब कुनै पनि काम सक्सेसै नगर्ने तरिकाले गयो क्या उहाँको हो। अब सरसफाइमा चाहिँ उहाँले राम्रै गरे हो, गरेको छैन भन्दिनँ, तर अब उहाँकै पालामा चाहिँ अब सबै कुरा अहिले उहाँले मैले गरेको भनेर जुन मिडियाहरू राखेर मान्छेलाई भ्रम गराएको छ नि, अब त्यो चाहिँ अलिकति दुःख लाग्छ।
हजुर, हस् त, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, हजुरको अमूल्य समय महत्त्वपूर्ण विचारको लागि हजुरलाई टिभी टुडे टेलिभिजन लगायत म विमल श्रेष्ठबाट धन्यवाद चाहन्छु।
हस् त, thank you. मलाई पनि धन्यवाद टिभी टुडे एचडीलाई यहाँसम्म बोलाउनु भएकोमा र मलाई एक दुई शब्द कुरा सोधेकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। हजुर।
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै विभिन्न प्रोग्राम लिएर आउने बाचा गर्दै म विमल श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।